गाइज, आज हामी के श्री शिखर जडीबुटी उत्पादक सहकारी संस्थाबाट स्टाफ साथीहरू पिकनिक खान आएको छौँ कि। कहाँ आएको छौँ भने गाबर होमस्टे। एकदम रमाइलो छ गाबर होमस्टे। पहिलेको भन्दा अहिलेको तुलनामा भन्यो भने एकदम राम्रो के, धेरै परिवर्तन भएको देखेँ। अब हामी एकदम रमाइलो पनि गर्नेछु, नाचगान गर्नेछु। अब खाना पकाउने तयारी गर्दैछौँ। खाना पकाउने साथीहरू पछाडि हुनुहुन्छ। एकदम रमाइलोसँगै हुनेछु, एकदम रमाइलो हुनेछ। कोही काम गर्दै खाना पकाउँदै नाच्दै धेरै रमाइलो हुनेछ। हजुर पनि आउन सक्नुहुन्छ। गाबर होमस्टेबाट हामी यो भिडियो बनाइरहेका छौँ। भने टाइम पास त गर्नु पर्यो साथी हो। त्यो भएको कारणले अब मुसो बिरालो गेम भइरहेको छ। कसले जित्छ? मुसाले चिची गर्छ, बिरालोले म्याउ म्याउ गर्छ। ल सु स्टार्ट गो। ल भाग्नु भाग्नु। को मुसो को बिरालो? ल ल भाग्छु भाग्नु तपाईँ। म्याउ म्याउ। होइन चिची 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 चिची। है बाउ चाहिँ तपाईँ चिची भन्ने हो के?
सुन्छ।
भाग्नु भाग्नु भाग्नु। बिरालो आयो, धारे बिरालो। यो सब दलाली भइरहेको है, यहाँ दलाली भइरहेको छ यहाँ। यो भएन, भएन। यहाँ सब काम नक्कल गरिरहने है यहाँ। अब छोडिदिनु, अब छोडिदिनु, आफै तरिकाले समात्नुहुन्छ।
एउटालाई एउटा सुन्तला दिइन्छ, तिनवटा सुन्तला दिन्छौँ हामी। यो सुन्तला अगाडि जसले खान्छ है, जसले खान्छ त्यो सबै खाइसकेपछि होइन निल्लै पर्यो है, कति मुखमा नुहाउनु पर्यो। अनि ल स्टार्ट।
बज्यो नि मासु खान्थ्यो।
तिनजना हो।
ताली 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 बजाइदिनु सबैले।
कसले खान्छ है? ल ल कसले खान्छ है? ल छिटो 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 छिटो। ल कसले खायो सुन्तला है? ल ल होइन मान्दैन, यहाँ तिनजनाको भइरहेछ, यहाँ तिनजनाको भइरहेछ।
त्यो मान्नु
ल को फर्स्ट आयो?
यहाँले सिकाउनु भयो।
सेकेन्ड।
ओ इन्दिरा मिस मुखभित्र पनि यहाँले कतिचोटि खोल्छन् भयो? एकैचोटि खोल्छन् भयो।
जय मिस फर्स्ट।
ला नि म त खुर्सानी
ल है, कसले खान्छ फास्ट है। ल ल ल ल लक्ष्मी,
नाच्नु
ल है, छिटो छिटो नाच्नु, हाँसे पनि ढिला हुन्छ।
कन्ट्रोल गर्नु न, अनि फर्स्ट आइहालिन्छ। त्यहाँ त कोल बेला जस्तै भयो, कोल बेला जस्तै भयो।
नाचेर है, नाचेर।
म चल्दिनँ। ल लक्ष्मी लक्ष्मी
मुखमा पनि नआउनु पर्यो है, मुखमा पनि नआउनु पर्यो।
मुखमा पनि नाच्नु।
1 2 3 go, 1 2 3 go, 1 2 3 go. कसले जित्छ त आजको गेममा? 1 2 3 go, 1 2 3 go. कसले जित्छ त आजको गेममा? ल इन्द्रा मिसले बजाउँदै हुनुहुन्छ ताली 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 ताली।
भएन, अब चारजना मात्रै बाँकी हुनुहुन्छ है। को भयो? जानुभयो।
भाग्यमानी त त्यही छ क्या।
अब दुईजना मात्रै को जित्छ त? अब दुईजना मात्रै को जित्छ त? ल कसले जित्छ त? कसले जित्छ? को भयो? Out first Lakshmi. Lakshmi.
Guys अब हाम्रो खाना पकाउने तयारी हुँदैछ है। ए खाने हेर न, यो त भएन है, चोर, यिनलाई चोर भन्छन् है। बिचरा कसैले दुःख गरिरहेको छ यहाँ काम गर्दै खाँदै, यहाँ के चोर्दै। एक त आलु कति थोरै छ, त्यसमा खाइहाल्ने के। कसैले धेरै खाने कसैले कम खाने हुन्न है।
हाल्ने क्या मसला
ठुलो नाइ के पिस्ने के मिक्सर छ त। खुर्सानी, धनियाँ अनि अचारको लागि मुला, काँक्रा, त्यसपछि गाजर, अनि त्यसपछि के के छ यहाँ काट्दैछन्, अझै यहाँ अदुवाहरू काट्दैछन् साथीहरू है। एकदम मिठो खाना हुन्छ, तर कसले पकाउँछ त्यो थाहा छैन। अब यहाँ यस्तो मात्र कसले पकाउँछ आज खाना? यता हो। ए
हात देखाउने होइन फेरि।
मासु बन्दैछ। यता के बनाउनको?
मासु
ध्यान कता हो फेरि?
नाचतिर
नाचतिर त्यो भएन। मासु बिग्रेपछि अहिले तिम्रो सबै चोट खाने है, मैले भन्दैछु। मैले राम्रोसँग गर्ने राम सरले यहाँ तयारी गर्दै हुनुहुन्छ। यी फेरि खाना पकाउनु लागेको बेला जया मिस आउने के बानी, यो भएन यो भएन। अब हाम्रो अचार पनि तयार हुन लाग्यो है, अचार पनि तयार भयो होइन। यी अचार लक्ष्मी मिसले र अनि म्यामले बनाएको अचार भयो। यी ओ अचार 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 खाने हो। यी त्यसपछि गाइज मासु पाक्यो है, यहाँ मासु
हाई गाइस
पाक्दैछ। एकछिन मासु पाक्यो। खसीको मासुको रोस्टलाई के भन्छ थाहा छ?
कोइलर
होइन रोस्ट। आखै कस्तो राम्रो पाक्यो।
हल्का नुन कम छ।
ए खाना लाग्नु भएको छ साथीहरू, हेर्नुहोस् त। ए एउटा थालमा सबैलाई पालो पालो।
मलाई त तपाईँलाई मलाई लाग्ने होइन, मलाई
यहाँ जुठो पनि चलिरहेको जस्तो लाग्छ मलाई त।
खान्छ
एउटै ड्रेस लगाउनु भएको छ कि।
Start start 2 3 go start. भाग्नु भाग्नु थाहा हुन्छ नि है। ए अब लोक सर र हरिराम सरको यहाँ हुँदैछ प्रतिस्पर्धा, कसले जित्छ त आजको गेममा? दर्शकबिन यो भिडियो अन्तिम समय हेर्नु होला है। 2 3 गो। ल अब सुरु। मुसा बिरालोको गेम भइरहेको छ। मुसाले जिते पनि एउटा चोक्टो मासु फेरि।
धेरै रमाइलो गरियो है। अनि यो गाबर भ्यालीमा आइयो, होमस्टेमा आइयो है। सबैभन्दा खुसीको यादगार भनेको एउटा क्षण हुँदो रहेछ, जुन साथीभाइ इष्टमित्रसँग घुम्न जाँदाको त्यो पल भनेको छुट्टै रमाइलो हुँदैछ। धेरै खुसी पनि भयौँ हामी साथीभाइ आउँदा, नाचियो, एकदम मनोरञ्जन पनि गरियो, एकअर्कामा खुसी साटासाट पनि गरियो। आज धेरै त्यो क्षण सायद आजको यो रमाइलो क्षण यो पिकनिकको छोटो अवधिमा सदाको लागि हाम्रो लागि स्मरणीय अविस्मरणीय नै रहिरहनेछ, सदाको लागि यादगार रहनेछ भन्दै यो गाबर भ्यालीबाट हामी बिदा हुन्छौँ। हामी छिटै आफ्नोतर्फ घरतर्फ।